दाना चाहिँ देख्नु सक्नुहुनेछ तपाईँहरूले। यो चाहिँ मुन्तला भन्छन्, सुन्तलाको भाइ होइन, सुन्तलाको भाइ होइन यो, ल त सुन्तलाको भाइ। अनि यो सेतो फुल चाहिँ के अरे? ए चन्द्रमल्लिका नै अरे त्यो सेतो, त्यो रातो।
हेलो साथीहरू, नमस्ते, नमस्कार, welcome back to my new vlog है। माझिन सरको भ्लग चाहिँ फेरि पनि रिस्टार्ट भइसकेको छ होइन। अब चाहिँ नयाँ भ्लग आउँदैछ। मैले धेरै भयो, धेरै भयो भ्लगहरू नहालेको, भिडियोहरू नहालेको होइन। तपाईँहरू खोज्दै हुनुहुन्छ होला माझिनी सरले आजभोलि कहाँ गयो भ्लग नहालेर भनेर सोचिरहनु भएको होला। मलाई चाहिँ आजभोलि किनकि तपाईँहरूको माया कमी भएको छ होइन, त्यही कारणले चाहिँ मैले भ्लग बनाउन छोडेँ क्या। कसैले हेर्नै हुन्न, लाइक कमेन्ट सेयरै गर्नुहुन्न, अनि कहाँ बनाउनु त, मलाई साह्रो अल्छी लाग्यो क्या, त्यही भएर नबनाइकन बसेको। अनि अब धेरै पछि यसो साथीहरूको अगाडि अनुहार देखाउन जाउँ न त मेरो यस्तो थोप्रा भनेर चाहिँ होइन म आएँ तपाईँहरूको सामु होइन। अनि आज चाहिँ मेरो विशेष भ्लग त्यस्तो त छैन, तपाईँहरूको सामु यस्तो यो थोप्रा देखाउन आउँ भनेर मात्र मैले यो भ्लग बनाएँ, छोटो मिठो होइन। त्यही भएर आज चाहिँ मलाई होइन उता गाउँदेखि मेरो फुपूले माया गरेर भदैनीलाई के के पठाइदिनु भएको रहेछ गाउँको कोसेलीहरू होइन। अब हेरौँ के के पठाइदिनु भएको छ, तपाईँहरू देख्न सक्नुहुनेछ होइन। अब चाहिँ म त्यो सामानहरू तपाईँलाई देखाउन गइरहेको छु। अनि यो भिडियोलाई चाहिँ सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनुहोला, सबैले अल भिडियो मेरो हेर्नुहोला होइन। अरू बेलाको पनि निकै मैले भिडियोहरू लगाएको छु, तर आजभोलि चाहिँ मलाई साह्रो अल्छी लाग्न थाल्यो क्या, साह्रो अल्छी लाग्यो। किनकि तपाईँहरूले मलाई माया गर्नु भएन, कसैले पनि मेरो भिडियोलाई लाइकै गर्नु भएन, मेरो भिडियो नै हेरिदिनु भएन। सो त्यही कारणले चाहिँ मैले भिडियोहरू बनाउनै छोडिदिएँ। तर आज चाहिँ म भिडियो लिएर आएको छु, हेर्नु होला है त। अनि यो भदैनी चाहिँ के गरेको भन्छ होला, यहाँ हेर्दैछ, हाँस्दैछ मुसु मुसु होइन। अनि यो चाहिँ मेरो रुम, अनि त्यस पछाडि यो चाहिँ फुपूले पठाइदिएको सामान। अब हेरौँ है त यहाँ के के छ टक्कसँगले। आमा यो चाहिँ बोडी पठाइदिनु भएको रहेछ, हेर त यहाँ भदैनीलाई माया गरेर। अनि यो चाहिँ के हो अहिले खोलेर हेर्नुपर्ने हुन्छ। आमामा यति धेरै बयार साथीहरू, बयार कसलाई मनपर्छ भन्नु त? यो उता राख त काटन। आमामा बयार कसलाई मनपर्छ भन्नुहोस् है गाउँको कोसेलीहरू। ल त छोरी क्यामेरा टक्कसँगले यहाँनिर के छ भनेर म हेर्छु खोलेर, के पठाइदिनु भएको रहेछ फुपूले होइन। खै ल्याउ त। आमा भटमास पठाइदिनु भएको रहेछ, भटमास। आमा भटमास खै ल भुटेर खाने।
भुटेर खाने होइन?
यति धेरै भटमास पनि पठाइदिनु भएको रहेछ फुपूले भदैनीलाई माया गरेर। अनि यो चाहिँ बोडी तपाईँहरूले देख्न सक्नुहुनेछ होइन प्याकिङमा। अनि अरू बेला पनि यस्तै यस्तै मलाई के के माया गरेर चाहिँ फुपूले पठाइदिइराख्नुहुन्छ है। अनि मेरो चाहिँ कोठा यस्तै छ साथीहरू। यता चाहिँ मेरो खाना पकाउने ठाउँ हो। अनि यता चाहिँ मेरो यो के यो ग्यास हो, सिलिन्डर, यता ग्यास छ, यता यो भाँडाहरू राख्ने। अनि यो चाहिँ यस्तै छ यतातिर। यहाँ भदैनी पढ्छ, किताब त्यहीँ राखिरहेको छ। अनि यहाँ भदैनी सुत्ने खाट, यता चाहिँ मेरो होइन जाडो हुन्छ, त्यही भएर मैले अघि पट्याएको थिएँ सिरक त फेरि निकालेर फस्याङ फुसुङ बनाइरहेको छु। ल है साथीहरू, मलाई चाहिँ केही कुरा पनि के अब फुपूहरूले उता गाउँबाट यस्तो पठाइदिनुहुन्छ नि, फेरि कसैलाई नदिउ भनेर नदिई खानै मन पर्दैन होइन। यत्रो छ। अब म चाहिँ अब मासतिर अनि बाहरूलाई दिनु पऱ्यो भनेर, घरबेटी बाहरूलाई दिनु पऱ्यो भनेर यहाँ ठिक पारेको छु। यो चाहिँ बयार होइन, घरबेटी बाहरूलाई दिनु ठिक पारेको। अनि यो चाहिँ भटमास। अनि त्यस पछाडि यहाँ चाहिँ बोडी रहेको छ, बोडी पनि दिनु पऱ्यो भनेर यहाँनिर झोलामा बोडी लगाइदिएको छु। किनकि अब सबैलाई बाँडेरै खानु मन लाग्छ हौ मलाई चाहिँ, किन किन हौ, अब थोरै थोरै भए पनि सबैलाई दिउँ अनि सबैलाई दिउँ अनि बाँडेर खाउँ त्यस्तै लाग्छ होइन। त्यही भएर चाहिँ अब दिनु पऱ्यो भनेर सोचिरहेको छु होइन। त्यही हो, अरू भ्लग त के भन्नु होइन, यति नै हो। अब बालाई फोन गरेर अनि फेरि माथि हुनुहुन्न कि भनेर क्या।
र माथि पुर्याइ पुर्याइ पो छ त मेरो त। अब बाटाइ पनि कस्तो छ भने घर घरमा पुर्याइदिने क्या झोलामा बोकेर यी होइन। अब यहाँ बाह्रमा हुनुहुन्छ, यहाँ उकालो निस्किनु नै मलाई गाह्रो पऱ्यो। खोइ बा आमै, ए आमै के गर्दै हुनुहुन्छ? ए गाउँको कोसेली मलाई फुपूले पठाइदियो कि, अनि मैले तपाईँलाई ल्याइदिएँ कि।
मेरो भ्लग। अब तपाईँ चाँडै भाइरल हुँदै हुनुहुन्छ बा, हेर्नु युट्युबमा, मेरो युट्युबमा। काली अरे। भिडियो बनाएको हौ, कोसँग बोल्नु र? ल हेर्नु त यहाँनिर मलाई देख्नुभयो? भिडियो बनाएको क्या युट्युबमा लाउनलाई, तपाईँलाई थाहा छैन? यसलाई चाहिँ भ्लग भन्छन् होइन। तपाईँले अस्ति अस्ति भोगटे काटेकोहरू के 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 लाउनु भयो नि, हो त्यस्तै हो क्या यो पनि युट्युबमा हाल्नलाई मैले बनाएको। अनि यहाँ चाहिँ बाहरू बस्नुहुन्छ सबैभन्दा माथिल्लो फ्ल्याटमा। अनि यहाँ कति राम्रो फुल रहेछ यस्तो गमलामा चाहिँ यस्तो सबै फुलेको राम्रो छ पूजा गर्ने ठाउँ। अनि त्यो फुल देखाएको त नि त्यहाँ। हजुर, चन्द्रमल्लिका?
चन्द्रमल्लिका फुल।
ए चन्द्रमल्लिका फुल अरे होइन। यसलाई चाहिँ थोरै खासमा गोदावरी कि के भन्छन् होइन, चन्द्रमालिका अरे, गोदावरी भन्छौँ हामी चाहिँ, यहाँ चाहिँ चन्द्रमल्लिका भन्दो रहेछन्। अनि यो चाहिँ गुलाब होइन, यी सानो खालको गुलाब, यो चाहिँ गुलाब। के रोपेको यो? यो के रोपेको यो?
यो उता जङ्गली आँप।
ए आँप हो यो? आँप, होइन, किन रोप्नु भएको? हजुर, के काम गर्छ यसले भन्नु न?
भयो काम।
आँप रोपेर पूजा गरेको? आमैलाई नै यो चाहिँ गम्भीर कुरा है, आमैलाई नै सोध्नु पऱ्यो क्या। मलाई चाहिँ खासमा यो आँप रोपेर चाहिँ किन पूजा गरेको भनेर के रहेछ यसको रहस्य बुझौँ है त गाइजहरू। आमै, तपाईँले आँख रोपेर चाहिँ किन पूजा गर्नुभएको लु भनिदिनु त।
यो?
अँ, आँख।
यो त
कस्तो धर्म के हुन्छ यसले चाहिँ भन्नु त?
यो त सेतो आँप हो।
र त के हुन्छ यो चाहिँ?
हुन्छ नि त।
भनिदिनु न त नि ल।
भन्दिनँ।
भन्नु न ल।
ल्याएर खोजेर ल्याएर रोप्नु सक्छौ भने भनिदिउँ न नभए।
त्यहीँको लगेर रोप्न सकिहाल्छु नि खोजेर लगेर त।
त्यहाँ उखाल्न पाउँदिनँ, अर्को अब पर्सि फल्छ होला नि त्यहाँ।
अनि के हुन्छ भनिदिनु न त केही।
भन्दिनँ म, किन भन्छु?
पूजा गर्नुहुन्छ अरे तपाईँ त्यो रोपेर?
अँ।
के हो त यसको रहस्य? हामी पनि जान्नु मन, हामी पनि यसो के अरे, हामी पनि रोपेर अब पूजा गरौँला नि त बा, अब केही हो त्यस्तो।
यो त अति राम्रो छ। अर्को त होइन, सेतो आँप हो। सेतो आँप हो। अब यो पछि ठुलो भएर उसो कोसा फलेर गयो भने
खानु पनि हुन्छ?
हुँदैन।
अनि के गर्नु त यो त?
पूजा गर्नु।
अनि यसको फलिफाप चाहिँ के हुन्छ आफूलाई पूजा गरे बापत?
यसको सबै फलिफाप।
एउटा केही यसो केही के को फलिफाप हुन्छ भन्नु मिल्दैन?
गएर पछि रोपेर गरेर हेर न, आफ्नो पत्ता चाहिँ आफैले पाउँदैन।
भन्नु मान्नु भएन है गाइजहरू, यहाँनिर आमैले चाहिँ किन हो?
12 वर्षमा शिवजी चाहिँ उत्पन्न हुन्छ।
कसले भन्नु हौ? 12 वर्षमा शिवजी उत्पन्न हुन्छ अरे त्यो आँखबाट चाहिँ। अघि मैले जुन तपाईँहरूलाई देखाएँ, तपाईँहरूले देखिरहनु भएको थियो, यहाँ आमैले भन्नुभयो होइन। हाम्रो घरभित्र आमै एकदम राम्री हुनुहुन्छ, एकदम मनचाही हुनुहुन्छ, एकदम राम्रो हुनुहुन्छ यहाँको घरभित्र। होइन? मलाई त आनन्द छ। ल गाइज हो, यहाँ चाहिँ यो आँखबाट चाहिँ 12 वर्ष पछाडि चाहिँ आफै शिवजी उत्पन्न हुन्छ अरे। यहाँबाट चाहिँ शिवजी उत्पन्न हुनुहुन्छ होला होइन, त्यही भन्नुभयो आमैले होइन। अनि यो सानो सानो डाँडा चाहिँ देख्नु सक्नुहुनेछ तपाईँहरूले, यो चाहिँ मुन्तला भन्छन्, सुन्तलाको भाइ होइन, सुन्तलाको भाइ होइन यो? ल त, सुन्तलाको भाइ। अनि यो सेतो फुल चाहिँ के अरे? ए चन्द्रमल्लिका नै अरे त्यो सेतो, त्यो रातो। ए यहाँ पहेँलो पनि रहेछ चन्द्रमल्लिका है। ल सेतो पनि रहेछ ल। अनि मुन्तला यहाँ सानो बोटमा यति धेरै फले। अनि यो चाहिँ ठुलो फुल चाहिँ के हो? गुलाब नै हो पनि? ए कति ठुलो? तपाईँहरू देख्न सक्नुहुन्छ गुलाब। यो चाहिँ के गेट फुल होइन?
अरू बेला पनि तपाईँहरूले अब मेरो भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभयो भने, यस्तै माया गरिदिनु भयो भने चाहिँ म फेरि फेरि पनि भिडियो लिएर तपाईँहरूको सामु आउने नै छु भन्दै बाचा गर्दै अहिले चाहिँ म तपाईँहरूबाट छुट्टिन चाहन्छु। ओके, बाई बाई सबैजनालाई। मेरो भिडियो हेर्दै गर्नु होला है त।